अहिले तात्तिने गर्दैछ।
दर्शकवृन्द, एउटा खुसीको खबर छ। हामी खजुरा गाउँपालिका वडा नम्बर 4 स्थित यो डिगाउँमा छौँ र विशेष गरी डिगाउँमा हामीले केही दिन अगाडि एउटा रिपोर्टिङ गरेका थियौँ। यो घर पानीले गर्दाखेरि भत्किएको छ र यो घरमा भित्र बस्न नसकिने अवस्था छ, घर ढल्ने बेला पनि भइसकेको अवस्था छ भनेर हामीले रिपोर्टिङ गरेका थियौँ। ढली पनि सकेको थियो, अलिकति ढलेको छ र अरू ढल्न बाँकी थियो। यो घरमा बस्नुहुने आदरणीय बुबा हुनुहुन्छ भिम बहादुर खत्री। उहाँको घर निर्माण गर्नको लागि हामी यति बेला उहाँको घरमा आइपुगेका छौँ। अब यो घरलाई भत्काउने अनि यहाँ चाहिँ नयाँ घर बनाउने। यो घर चाहिँ आदरणीय लिल बहादुर थापाज्यूले आफ्नो एकल लगानीमा उहाँले यो घर बनाउँदिँदै हुनुहुन्छ। उहाँले यो घर बनाउनको लागि चाहिँ अब चाहिँ सुरुवात गर्दै हुनुहुन्छ। उहाँले यो घर बनाइदिने हुनुभएको छ होइन। तसर्थ उहाँ बुवा यहीँ हुनुहुन्छ। बुवा, कस्तो लाग्दैछ तपाईँ घर अब बन्ने भयो, कस्तो थियो पहिला,
बन्ने मलाई बहुत खुसी छ।
कसरी बस्नुहुन्थ्यो यो घरमा,
घरमा त दुःख काटेर बसियो डर मानी मानिमा। अहिले अब घर बनेपछि ढुक्क होला। अहिलेसम्म डरै छ भनौँ।
कति वर्षको हुनुभयो बुवा?
म भने 80 हुनलाई एक वर्ष बाँकी छ।
तपाईँले यो घर अब यो बस्न लायक रहेन होइन, रहेन, अनि आफूले चाहिँ नयाँ घर बनाउन सक्ने अवस्था थियो थिएन बुवा?
रहेन रहेन रहेन, थिएन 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 न थिएन, नभएर त यो भएको भएर बनाउँदा आउने।
थिएन है। नयाँ घर बन्दैछ बुवा, अब आजबाट
अब बन्दैछ। अब मेरो मन ढुक्क भएको छ।
ढुक्क भएको छ। लिल बहादुर थापालाई के भन्नुहुन्छ? तपाईँको घर उहाँले चाहिँ एकल लगानीमा बनाउँदै हुनुहुन्छ,
वो भाइ नै होला, यो भन्नु भाइ नै हो। यहीँ डिगाउँछ सकेर गर्थ्यो हो, चिन्छु के चिन्छु।
चिन्नुहुन्छ?
डिगाउँछ छैन, स्कुल लिएर यतापट्टि घर छैन त हो, फेरि चिन्छु नि, चिन्छु।
हो। उहाँ अमेरिकामा बसेर उहाँ जति कमाइ गर्नुहुन्छ, 16 घन्टा अझै पनि उहाँले काम गर्नुहुन्छ अमेरिकामा। तपाईँहरू जस्तै दिन दुखीहरूलाई सेवा गर्दै आउनु भएको छ अनि बुवाको घर पनि बनाइदिनु पर्यो भनेर चिन्नु भएको छ।
चिनेको छु मैले, चिने नचिने होइन, चिनेछु। अनि यो डिगाम हो, किनकि आमाहरूले भन्छन् तपाईँ दुःखी हुनुहुन्छ, बिचराको जग्गा छैन, जमिन छैन, अनि तपाईँ घर पहिले पनि बनाउने भनेको पछारिनु भयो थोडा, अब बन्छ भन्थिनँ। अस्ति भेटाएको थिएँ मैले, खुसी लाग्यो।
खुसी लागिरहेको छ अहिले।
और की खरी हरी गिरायो ना।
बहुत बाक्लो रहेछ।
डबल छाएको छ, सानो पनि छ, सानो माथिको पनि छापेको छ।
बाक्लो छ।
यो बब्बुरो हो, हुन त पक्का हो, यो
बलियो त बलियो छ नि।
अलिक बाङ्गो घर हो।
भिम बहादुर बुवाको घर हामी निर्माण गर्दैछौँ। आजबाट यो घर निर्माणको काम सुरुवात हुँदैछ। यहाँ उहाँको यो घर पछाडिको यो भागबाट यो घर जुन बनेको छ, यो घरलाई भत्काएर यहाँ चाहिँ एउटा चिटिक्क परेको घर हामी निर्माण गर्नेछौँ। आदरणीय लिल बहादुर थापा जो हाल अमेरिकामा हुनुहुन्छ, उहाँले नै यो घर निर्माण गरिदिने हो, उहाँले नै सपोर्ट गर्ने हो यो घरको लागि। हामी मध्यस्थकर्ता बनिरहेका छौँ। यो घरको अवस्था देखायौँ पहिले भिडियो बनाएर र अहिले चाहिँ अब यो घर चाहिँ निर्माण हुनेछ। यो भिडियो यहाँहरूले सबै सामुमाझ पुर्याउनुको लागि चाहिँ सेयर गरिदिनु होला। हेर्न बुवालाई दम पनि छ होइन बुवा?
दम पनि छ बाबु, दम छ त, दम छ, दम भयो, सुगर भयो, मृगौला खराब छ, प्रेसर छ, कति छ कति दबाई देखाउला म अहिले तपाईँलाई।
अलि स्यास्या गर्नुहुन्छ, हिँड्न सक्नुहुन्न।
ए आज हिसाब पनि खाइनँ दबाई, खाना नखाए दबाई खाने हुनु त्यो दबाई। ए
अब यो घर बनिरहँदाखेरि तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ? यो घर त भत्किने भयो होइन?
बस्ने त अब त्यो पालीमा बस्ने त होला त्यो चाहिँ। अन्त कहाँ जाने म कहीँ जान्न। अन्त मलाई हुन्न,
नजाने,
म खोकी हुन्छ, खाँच्नुपर्छ रातभरि, पिसाब लाग्ने, अर्का घरमा म जान्नु, म चाहिँ पालीमै बस्छु।
बरु पालीमै बस्ने, अर्को घरमा चाहिँ बस्नु नजाने।
जान्न, म जान्न, यिनीहरू जान्छन्, केटाहरू सुत्छन् गएर।
आफ्ना कुलहरूलाई पितृहरूलाई सबै सुनिपर्छ पूजा गर्ने।
यसरी घुमाउनु दाहिनेबाट यसरी उ त्यो अगाडि गाड्दै गाड्दै गाड्दै
घुमा घुमा सामु
हो त्यहीँ गाड्दै त्यो डल्लो हाल्दैन।
पैसा डलर पैसा हाल्नु
त्यो डल्लो पनि त्यहीँ हाल। त्यो दिगो चढाइदियो
त्यहाँ, अरू थालमा हाल्ने पैसाहरू के हालिन्छ छैन बसेको छ।
हो त्यहीँ हालिदिइहाल। त्यो खोल्न पूजा गर्दै
बसेर न बसेर।
यता आइजाऊ न, यता तिमीहरू यतापट्टि यता आइज न मिस्त्री साहबहरू
ठिकै छ।
यता आइजाऊ। मुख मिठा गर। अनि यो बेला कहाँ खेल्ने?